आज मिति 2082 साल अनि पौष 25 गते हामीले विद्यार्थी भाइ बहिनीहरूलाई साप्ताहिक कार्यक्रम अन्तर्गत चाहिँ वक्तृत्वकला प्रतियोगिता राखेका थियौँ, जसमा वक्तृत्व कलाको शीर्षक रहेको थियो बालबालिकाको शिक्षामा अभिभावकको भूमिका। जम्मा हाम्रो 21 जना चाहिँ प्रतिस्पर्धी भाइ बहिनीहरू हुनुहुन्थ्यो। भाइ बहिनीहरूको 4-5 जना भाइ बहिनीहरूको एकदम राम्रो छ प्रयास र बाँकी भाइ बहिनीहरूको पनि एकदम प्रयास चाहिँ ठिक ठिकै छ, अब अझै प्रयास गर्नुपर्नेछ।
फेरि मैले अर्को बच्चाले
ल, आजको नतिजा यस प्रकार रहेको छ। जम्मा पूर्णाङ्क चाहिँ 20 रहेको थियो हो। पूर्णाङ्क कति रहेको थियो त? 20 रहेको थियो। त्यसमा हामीले सम्बोधनलाई 3 नम्बर, प्रस्तुतिलाई 10 नम्बर, हाउभाउलाई 4 नम्बर र समापनलाई 3 नम्बर गरेर 20 पूर्णाङ्कमा यसरी हामीले चाहिँ यसलाई चाहिँ विभाजन गरेर चाहिँ मूल्याङ्कनको चाहिँ वर्गीकरण यसरी गरेका थियौँ। 8 अङ्क प्राप्त गरेर सान्त्वना स्थान हासिल गर्न सफल भएका छन् भाइ बलबहादुर मगर। भाइको लागि विशेष विशेष बधाई व्यक्त गर्न चाहन्छु।
हजुर
त्यसै गरेर
पुरस्कार दिन थाले है।
10 अङ्क प्राप्त गरेर तृतीय स्थान हासिल गर्न सफल रहेका छन् भाइ खेमबहादुर मगर। ताली अलि मजाले बजाउने। त्यसै गरेर 12 अङ्क प्राप्त गरेर द्वितीय स्थान हासिल गर्न सफल रहेकी छिन् बहिनी लक्ष्मी मगर।
आइस है।
र आजको यस कार्यक्रममा 13 अङ्क प्राप्त गरेर प्रथम स्थान हासिल गर्न सफल रहेकी छिन् बहिनी भावना राणा मगर। विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु र आजको यस कार्यक्रममा प्रतिस्पर्धी सम्पूर्ण 21 जना नै भाइ बहिनीहरूलाई बधाई भन्न चाहन्छु। हार्दिक सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा पनि भाइ बहिनीहरूले अझ राम्रो गर्नेछन् भन्ने विश्वासका साथ म यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
दिनु न द्वितीय पुरस्कार।
र प्रतियोगी साथीहरू सम्पूर्णलाई मेरो अभिवादन। आज हुन गइरहेको प्रतियोगिताको शीर्षक रहेको छ बालबालिकाको शिक्षामा अभिभावकको भूमिका भन्ने रहेको छ। यस प्रतियोगितामा मेरा दुईटा शब्द प्रस्तुत गर्ने अवसर पाउँदा मलाई धेरै खुसी लागेको छ। अभिभावक भनेको आफूभन्दा ठुला मान्यजनहरू हुन्। अभिभावक भनेको जस्तै आमा बुबा, दिदी दाई, हजुरआमा हजुरबुबाहरू हुन्। अभिभावक मिलेर छोराछोरीहरूको लागि समय दिए भने बालबच्चाहरू अगाडि बढ्न सक्छन्। शिक्षाले मानिसलाई अगाडि बढाउन मद्दत गर्छन्। शिक्षा भनेको पढ्नु मात्र होइन, अन्य अतिरिक्त क्रियाकलापहरू गर्नु पनि हो, संस्कारहरू सिक्नु पनि हो।
के गरेको
अभिभावकले बालबालिकाहरूलाई के राम्रो काम गरेछ वा छैन, विद्यालय गएको छ गएको छैन भन्ने सम्पूर्ण कुराहरूमा ध्यान दिनु अभिभावकहरूको महत्त्वपूर्ण भूमिका हो। अभिभावकले बालबालिकालाई राम्रोसँग हेरचाह गर्ने, खानपिनमा ध्यान दिने, पढाइ वा अतिरिक्त कामहरूमा पनि राम्रो राम्रो कुराहरू सिक्ने जस्ता कुराहरू सिकाउनु पर्दछ।
बस बस त्यहाँ।
शिक्षा बालबालिकाहरू वा सबैलाई चाहिने पर्ने चिज हो। शिक्षाले आफू र साथी, आफू र अरूलाई अगाडि पनि बढ्न मद्दत गर्दछ।
राम्रो छ भाइ, राम्रो छ।
शिक्षा बिना मानिस अगाडि बढ्न सक्दैन। शिक्षाले नै अगाडि बढाउन मद्दत गर्दछ। पढाइ नभएका व्यक्तिहरू कति काम गरेर हिँडेका छन्।
पहिला खान गएन भन्न नडराइकन।
उदाहरण पनि दिनु हर्कीको घमेको बनाउनु ल।
कुनै व्यक्ति पढ्दा पढ्दै पनि पढाइ छोड्न बाध्य परेका पनि छन्। शिक्षा अभिभावकले शिक्षा सिक्नु पर्छ भन्ने कार्यक्रम पनि गर्नुपर्छ। विद्यालय तथा विद्यालयमा पनि अभिभावकहरूको शिक्षा बालबालिकाहरूको कस्तो पढाइ वा अन्य कुराहरू के भइरहेछ भन्ने कुराहरू गएर छलफल गर्नुपर्छ। यति भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। हस्।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आज यसरी आधारभूत विद्यालय बारबिसी ठुलुङ्गामा हुन गइरहेको वक्तृत्वकला प्रतियोगिताका श्रीमान सभाध्यक्ष, निर्णायक मण्डल, गुरुजन, गुरुवर्ग र समयपालक शिक्षकमा सबैलाई मेरो नमस्कार।
को
बालबालिकाको शिक्षामा अभिभावकको भूमिका भन्ने शीर्षकमा म आफ्ना भनाइहरू राख्न अनुमति लिन चाहन्छु। बालबालिका भनेका काँचा माटा हुन्।
अगाडि अगाडि
उनीहरूलाई जसरी ढालिन्छ भविष्यमा त्यस्तै बन्छन्। विद्यालयले शिक्षा दिन्छ, तर जीवन बिताउने कला अभिभावकले दिन्छन्। अभिभावक भन्नाले आमा बुबा मात्र होइन, अभिभावक भन्नाले आमा बुबा, दाइ दिदी, काका काकी आदि हामीलाई संरक्षण गर्ने व्यक्ति हो। अभिभावकले घरमा शान्त वातावरण सिर्जना गर्नु अभिभावकको प्रमुख जिम्मेवारी हो। समयमै पढ्ने बानी बसाल्नु, जिज्ञासा गर्नु, प्रोत्साहन गर्नु आवश्यकता छ। इमान्दारी, सहनशीलता बन्न अभिभावक इमान्दारी, सहनशीलता र संस्कार अभिभावकबाटै सिकेका हुन्छन्। अभिभावक र शिक्षक बिचको सहकार्य पनि उत्तिकै हुन्छ। बालबालिकाको कमजोरी र क्षमता बुझेर अभिभावक बालबालिकाको कमजोरी र क्षमता बुझेर सही मार्गदर्शन गर्न अभिभावक र शिक्षक बिचको सहकार्य अनिवार्य हुन्छ। शिक्षाले मानिसको ज्ञान र चेतना बढाउँछ। उनीहरूले आफूभित्र रहेको मनका कुराहरू बाहिर प्रस्तुत गर्न मद्दत गर्दछ। शिक्षा भनेको केवल किताबी ज्ञान मात्र होइन, सहनशीलता, लगनशीलता हुन पनि अभिभावकले नै सिकाएका हुन्छन्, जसले गर्दा उनीहरू समाजमा योग्य नागरिक बन्न रुचाउँछन्। अभिभावकले विद्यालयमा बालबालिकाले के गरिरहेका छन्, उनीहरूलाई केमा समस्या छ भन्ने कुरामा ध्यान दिनुपर्छ। आजको डिजिटल युगमा पनि मोबाइल र इन्टरनेटको सही उपयोग गर्ने बानी सिकाउनु, समयमै पढ्ने बानी बसाल्नु, खेल तथा अतिरिक्त क्रियाकलाप, सृजनात्मक क्रियाकलापमा सहभागी हुनु र जिज्ञासा गर्न प्रोत्साहन गर्न आवश्यकता छ। अभिभावकले पनि आफू पनि आजको डिजिटल युगमा मोबाइल र टेलिभिजन, टेलिफोनको प्रयोगमा झुन्डेर बस्नुभन्दा उनीहरू आफूले किताब, पुस्तक पढ्ने बानी गर्दा आफ्ना छोराछोरी वा बालबालिकाले पनि त्यसैको सिको गर्दछन्, जसले गर्दा उनीहरू समाजमा योग्य नागरिक बन्छन्। अन्त्यमा म के भन्न चाहन्छु भने बालबालिका काँचा माटा हुन्। उनीहरूलाई जस्तो आकार दियो त्यस्तै बन्छन्। उनीहरूको उज्जवल भविष्यका लागि शिक्षक र विद्यालयको भर, शिक्षक र विद्यालयको मात्र भर नपरी अभिभावकले आफ्नो भूमिका जिम्मेवारीपूर्वक निर्वाह गर्नुपर्छ। शिक्षित बालबालिका मात्र होइन, समाजमा योग्य नागरिक, असल संस्कार बन्न मद्दत गर्दछ। बनाउनु अभिभावकको भूमिका हुन्छ। बालबालिकाले आफ्नो घरलाई पहिलो पाठशाला र आफ्ना आमा बुबालाई पहिलो शिक्षकका रूपमा लिन्छ। अभिभावकको सक्रिय भूमिका बिना बालबालिकाको गुणस्तरीय शिक्षा हुन सक्दैन।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस गरिमामय सभाका सभापति महोदय, विशिष्ट अतिथि, हातमा न्यायको तराजु लिएर बस्नुहुने निष्पक्ष निर्णायक मण्डलज्यू, समयपालकज्यू लगायत यस विद्यालयको प्राङ्गणमा उपस्थित हुनुभएका सम्पूर्णमा म लक्ष्मी मगरको यो चिसो मौसममा न्यानो अभिवादन। हरेक हप्ता सञ्चालन हुने अतिरिक्त क्रियाकलाप अन्तर्गत आज वक्तृत्व कला प्रतियोगिता रहेको छ। मलाई आजको यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ बालबालिकाको शिक्षामा अभिभावकको भूमिका। मलाई यस वक्तृत्व कलामा भाग लिन पाउँदा अत्यन्तै खुसी लागेको छ। सभापति महोदय, सर्वप्रथम म के भन्न चाहन्छु भने अभिभावक भनेका को हुन् त? खासमा अभिभावक भनेका हाम्रा आमा बुबा, काका काकी, दाइ दिदी, हजुरबा हजुरआमा लगायत आफूलाई संरक्षण गर्ने आफूभन्दा ठुला सम्पूर्ण हुन्।
ठिक छ।
अभिभावक भनेका हाम्रा भगवान हुन्।
अनि तर सबैजना
शिशु गर्भमा रहँदा वा शिशुको जन्मपछि बालबालिकाको उचित स्याहार र विकासको अवसर प्रदान गर्ने निर्णय जिम्मेवारी आफ्नो अभिभावकको हुन्छ भने व्यक्तिको शारीरिक, मानसिक, आर्थिक, बौद्धिक र नैतिक सम्पूर्ण पक्षले बालबालिका सम्पूर्ण पक्षले र व्यक्तिको सर्वदायिक विकास र शिक्षाको अपनेत्व शिक्षाको वास्तविक अर्थ हो। सभापति महोदय, बालबालिकाहरूको मनोभाव बुझेर उनीहरूको मनको अनुसार व्यवहार गर्ने सफल अभिभावक नै सफल अभिभावक हुन् वा अभिभावकहरूले बालबालिकाहरूको लालन पालन, स्याहार सुसार, आत्मसम्मान र सामाजिक सम्बन्ध कायम गर्न प्रमुख भूमिका खेल्छन्। बालबालिकाहरूको शिक्षामा अभिभावकहरूको भूमिका शैक्षिक वातावरणको निर्माण गर्नु, समय र अनुशासनको पालना गर्नु, भविष्य आफ्ना बाल अभिभावकको बैठकमा उपस्थित हुनु, आफ्ना बालबालिकाहरूले के गरिरहेका छन् त्यो कुरा हेर्नु, भविष्यको निर्माण गर्नु आफ्ना अभिभावकको जिम्मेवारी हुन्छ। सभापति महोदय, अन्ततमा के भन्न चाहन्छु भने आफ्ना अभिभावकहरूले आफ्ना छोराछोरीलाई नियमित रूपमा पढ्न पठाउनु पर्दछ। शिक्षा हाम्रो पहिलो विद्यालय भनेकै घर हो। घरबाट आफ्ना अभिभावकहरूले जस्तो कुरा सिकाउनु भयो हामीले पनि त्यस्तै कुरा सिक्ने हो। शिक्षा भएन भने हामी केही गर्न सक्दैनौँ, हामीले राम्रो काम गर्न सक्दैनौँ, हामी कुलतमा फस्छौँ। शिक्षाकै कारण हामी पछाडि परिरहेका छौँ। सबैलाई सम्मान गरेर हामीले पढ्न पठाउनुपर्छ र पठाउनुपर्छ। शिक्षाकै कारण हामीले विभिन्न कुरा सिकिरहेका छौँ। हामीलाई हाम्रा अभिभावकहरूले आफूले जस्तो जानेका छन् त्यस्तै सिकाउँछन्। अभिभावकहरूले आफ्ना बालबालिकाको शिक्षालाई अझ राम्रो बनाउन नियमित रूपमा विद्यालयको अनुगमन गर्नुपर्छ र आफ्ना छोराछोरीहरूलाई पढ्न पठाउनु पर्दछ। विविसमा रहेका सदस्यहरूले विद्यालयमा रहेका समस्याको जनचासोका साथ समस्याको समाधानका लागि सहयोग गर्नुपर्दछ। शिक्षकहरूले राम्रोसँग पठन पाठन गराउनु पर्दछ। शिक्षाको कमी भयो भने शिक्षाको कमीको कारणले हामीले विभिन्न गाली गलौज, अत्याचार, हिंसा सहनु परेको छ। त्यसकारण यस्तो कुराको अन्त्य गर्न हामी सबै लागि गर्नुपर्दछ। अनि नारालाई लेख्य रूपमा मात्र सीमित नभएर व्यवहारमा पनि लागू गर्नुपर्दछ। बालबालिकाहरू भनेका काँचो माटो जस्तै हुन्। उनीहरूलाई कस्तो आकार दिने भन्ने निर्णय आफ्ना अभिभावकको हुन्छ। त्यसकारण बालबालिकाहरूको शिक्षामा अभिभावकको भूमिका हुन्छ भन्दै मेरा दुई चार भनाइ यही अन्त्य गर्न चाहन्छु।
प्यारा है प्यारा हलिन खेला हलिन
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, आदरणीय सभाका सभापतिज्यू, निर्णायक मण्डल, गुरुवर्ग लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा मेरो नमस्कार। आज यस श्री आधारभूत विद्यालय बाह्रविसे ठुलुङ्गामा हुन गइरहेको वक्तृत्व कलाकोमा भाग लिन पाउँदा निकै गौरवको खुसी अनुभूति भइरहेको छ।
के यो हाल्ने
आज यस वक्तृत्व कलाको शीर्षक रहेको छ बालबालिकाको शिक्षामा अभिभावकको भूमिका। अभिभावक भनेका आफूलाई संरक्षण गर्ने आफूभन्दा ठुला आमा बुबा, दाजु दिदी, हजुरबा हजुरआमा लगायत सम्पूर्णलाई बुझिन्छ। बालबालिका भनेका देशका भविष्य हुन् र शिक्षा उनीहरूको व्यक्तित्व विकासको मुख्य आधार हो। शिक्षा भन्ने बित्तिकै पुस्तक र विद्यालयलाई मात्र बुझिँदैन, यो त जीवन जिउने कला हो। जीवन जिउने कला हो। बालबालिकाको शैक्षिक सिकाइ प्रक्रियामा विद्यालय र शिक्षकको जति महत्त्व हुन्छ त्योभन्दा बढी जिम्मेवारी अभिभावकको हुन्छ। बालबालिकाको पहिलो पाठशाला घर र पहिलो शिक्षक आमा बुवा नै हुन्। बालबालिकाले धेरै जस्तो आफ्नो समय घरमा नै बिताउँछन्। उनीहरूले बोल्न, हिँड्न र आधारभूत संस्कार घरबाट नै सिक्छन्। यदि अभिभावकले आफ्नो घरमा शैक्षिक वातावरण निर्माण गर्न सके गरेमा बालबालिकाको पढाइप्रतिको रुचि बढ्छ।
अभिभावकले बालबालिकालाई विद्यालय पठाएर मात्र आफ्नो कर्तव्य पुरा भएको ठान्नु हुँदैन। उनीहरूले विद्यालयमा के सिकिरहेका छन्, उनीहरूको गृह कार्य के छ र उनीहरूलाई कुन विषयमा कठिनाइ भइरहेको छ भन्ने कुरामा ध्यान दिनु, निरन्तर ध्यान दिनु जरुरी छ। शिक्षा केवल अङ्क प्राप्त गर्नु मात्र होइन, बालबालिकालाई पढ्नका लागि मानसिक रूपमा तयार पार्न अभिभावकको माया र प्रोत्साहनको खाँचो छ। परीक्षामा कम अङ्क ल्याउँदा गाली गर्नु सट्टा उनीहरूको कमजोरी बुझेर सुधार गर्ने अवसर दिनुपर्छ। अभिभावकले बालबालिकासँग समय बिताउने, उनीहरूको कुरा सुन्ने र उनीहरूको जिज्ञासा मेटाउने गर्नाले उनीहरूमा आत्मविश्वास बढ्छ। शिक्षाले मानिसलाई सभ्य बनाउँछ। अभिभावकले बालबालिकालाई समयको पालना, अनुशासन र नैतिक मूल्य मान्यता सिकाउनुपर्छ। अभिभावकको व्यवहारलाई बालबालिकाले छिटो पछ्याउने हुनाले छिटो पछ्याउँछन्। त्यसैले अभिभावक आफै अध्ययनशील र अनुशासित हुनुपर्छ। घरमा मोबाइल वा टेलिभिजनमा धेरै समय बिताउनुको सट्टा अभिभावकले आफैले पुस्तक पढ्ने बानी बसालेमा बालबालिकाहरूले पनि त्यसको सिको गर्छन्। अन्त्यमा त म के भन्न चाहन्छु भने सभापति महोदय, बालबालिकाको शैक्षिक सफलतामा अभिभावक, शिक्षक र स्वयं विद्यार्थीको त्रिकोणात्मक सम्बन्ध हुन्छ। अभिभावकको सक्रिय सफलता बिना बालबालिकाको गुणस्तरीय शिक्षा छैन, त्यसै गुणस्तरीय शिक्षाको सम्भव छैन। त्यसैले अभिभावकले बालबालिकाको शिक्षामा लगानी मात्रै गरेर हुँदैन, उनीहरूलाई समय र उचित मार्गदर्शन दिनुपर्छ। जब घर र विद्यालय बीच उचित समन्वय हुन्छ तब मात्र बालक बालिकामा सर्वाङ्गीण विकासको सम्भव छ भन्दै मेरा भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।